ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा भवन्तु।
ओम गण गणपते नमः। नमस्कार दर्शकवृन्द, तपाईहरुलाई हार्दिक स्वागत गर्दछु म एस्ट्रो दर्शनमा। आजको विषय र श्रृङ्खलामा मैले तपाईको लागि यदि तपाईको वैवाहिक जीवनमा समस्या छ, घर परिवारमा समस्या छ, प्रेम जीवनमा समस्या छ, सन्तान सम्बन्धी समस्या छ, धन सम्बन्धी समस्या छ, वाद विवाद मुद्दा मामिला कोर्ट कचहरी सम्बन्धी तपाईका समस्याहरू रहेका छन्, पढाइ सम्बन्धी समस्या छ, देश विदेशको भ्रमणमा समस्या छ, हरेक समस्याको समाधान रातो रात भाग्य चम्काउने एउटा अचुक उपाय, महाशक्ति उपाय लिएर तपाईँ माझ उपस्थित भएको छु। र तपाईँले यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र भिडियोलाई अन्तसम्म हेर्न नबिर्सनुहोला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। रातो रात रातो रात धनी हुने र रातो रात भाग्य परिवर्तन हुने महा अचुक उपाय, भाग्य चम्कने उपाय लिएर तपाईँ माझ उपस्थित भएको छु। यस भिडियोलाई लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। दर्शकवृन्द, ज्योतिष शास्त्र अनुसार एउटा गुलाबको फुल जुन शुक्रको कारक र कारण पनि मानिन्छ, यसले शुक्रको कारण हुने गर्दछ र यसले मानिसलाई केवल राम्रो सुगन्ध मात्र होइन, यसले कुनै न कुनै चमत्कार देखाउन सक्छ। यदि तपाईको जीवनमा समस्या छ भने, अपार रूपमा सफलता हासिल गर्न चाहनुहुन्छ भने र रातो रात भाग्य चम्काएर धनी बन्न चाहनुहुन्छ भने तपाईले चुपचापसँग एक चिज तपाईले यस्तो ठाउँमा लुकाउनुहोस् कि तपाईको रातो रात भाग्य चम्कनेछ। त्यो उपायलाई मैले तपाईलाई अन्तमा भन्नेछु। र यदि मानिस यस उपायलाई आफ्नो जीवनमा सही तरिकाले अपनाउँछ भने तपाईको आर्थिक स्थितिदेखि लिएर हरेक जागिर, पेसा, सन्तान, माया प्रेमी जीवन, पारिवारिक जीवन, दाजुभाइसँगको सम्बन्ध, घर जग्गा जमिन भूमि, सङ्घीय क्षेत्र, राजनीतिक क्षेत्र, सामाजिक क्षेत्र जस्तोसुकै अवस्थामा भए पनि, देश विदेशमा जहाँ जस्तो भए पनि तपाईको लागि अपार रूपमा सफलता हासिल गर्न सक्नुहुनेछ। सुख र शान्ति समृद्धिको उत्पन्न हुने देखिन्छ। आज म तपाईलाई यही ज्योतिषशास्त्र अनुसार यी विभिन्न कुराहरू अवलोकन गराउनेछु। गुलाबको यस्तो उपायको बारेमा तपाईलाई यो उपाय अपनाउँदा तपाई मालामाल करोडपति बन्न सक्नुहुनेछ। आउनुहोस्, म तपाईको लागि यसको बारेमा विस्तार रूपमा व्याख्या गर्नेछु। र दर्शकवृन्द, तपाईले यो भिडियोलाई लाइक भने कमेन्ट पनि गर्न नबिर्सनुहोला। कुन देशबाट र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ। ज्योतिष शास्त्रका अनुसार गुलाबको फुललाई रातो चन्दन र रोली मिलाएर त्यसलाई रातो कपडामा बाँध्नुभयो भने तपाईको लागि फेरि त्यसलाई कुनै मन्दिर वा आफ्नो घरको पूजा कोठामा चुपचापसँग कसैले नदेख्ने गरी राखिदिनु भयो भने एक हप्तापछि गणेशको पूजा गर्नुहोस् र त्यस कपडालाई रातो कुनै पनि तपाईले त्यस कपडालाई, त्यस सामग्रीलाई, त्यस कपडालाई घरको तिजोरीमा या तपाईले घरको पैसा राख्ने दराजमा राखिदिनु भयो भने त्यसले तपाईको आर्थिक समस्या हटेर तपाईको लागि मालामाल र महालक्ष्मीको कृपा रातो रात करोडपति बन्नुहुनेछ। यो उपाय तपाईले अवश्य जीवनमा अपनाउनुहोला। तपाईको साँच्ची नै भाग्य परिवर्तन भएन भने मलाई भन्नुहोला, कमेन्टमा लेख्नुहोला, मेरो नम्बरमा कल गर्नु छ भने साँच्ची नै यो उपाय अपनाएर हेर्नुहोस्, तपाईको लागि राम्रो हुनेछ। एक हप्तापछि यो विधि गर्नुहोस्। त्यसपछि गुलाबको फुल तपाईले शुक्रदेवको वास हुने गर्छ, महालक्ष्मीको वास मानिन्छ यसमा र भन्ने मान्यता पनि छ। त्यसैले शुक्रबारको दिनमा यो उपाय गर्नुपर्छ। तपाईले शुक्रबारको दिनमा तपाईले पुरा विधि विधान अनुसार कपुर जलाएर साँझको समयमा देवीलाई चढाउनु पर्दछ, भगवती देवीलाई चढाउनु। त्यसले तपाईको जीवनमा दैविक शक्तिहरू असर पर्नेछन् र शुक्रको प्रभाव पनि अत्यन्त बलियो, मजबुती र शुभ दृष्टि प्राप्त हुनेछ। साथै यसले उपायले अचानक धन प्राप्ति हुन जान्छ र त्यसलाई तपाईले मालामाल बनाउन सक्दछ र तपाईको साँच्ची नै सोच्दै नसोचेको अपार रूपमा जिन्दगी नै परिवर्तन हुने देखिन्छ भने। र यदि मात्र होइन, यदि तपाईले यस उपायलाई अपनाउनु भयो भने तपाईका सबै बाटाहरू खुल्नेछन्, तपाईका लागि कुनै समस्या रहने छैनन् र यसले यो उपायले तपाईले यदि घरमा कहिल्यै पनि गरिबी भित्रँदैन र चोटपटक हुँदैन, नकारात्मक शक्तिहरूको प्रभाव धेरै कम भएर जान्छ, नकारात्मक शक्तिहरूको नष्ट हुन्छ, जीवनमा सुख शान्ति सकारात्मक शक्तिहरू धेरै प्राप्त हुन सक्छ। परिवारका सदस्यले आफ्नो लक्ष्य र उन्नति प्रगति सजिलै प्राप्त गर्न सक्दछन्। र दर्शकवृन्द, यदि तपाईलाई मेहनत गरेर पनि त्यसको सफलता मिलेको छैन, तपाईलाई समस्या आइरहेका छन्, तपाईको घरको आर्थिक स्थिति राम्रो छैन, विभिन्न काम गर्दा पनि समस्याबाट छुटकारा पाउन सक्नुहुन्न भने तपाईले गुलाबको फुलको उपयोग अवश्य गर्न सक्नुहुन्छ। यो 100% काम गर्नेछ र 100%मा 100% काम गर्नेछ भने तपाईले पाँचौं पूर्णिमासम्म 3 गुलाबलाई जलमा प्रभावित गर्नुपर्दछ र यसो गर्नाले तपाईमाथि शुक्रको शुभ प्रभाव पर्ने देखिन्छ। तपाईले यो सफलता सिडी कुनै पनि सिडीमा चढाउँदै जानुहोस् र त्यसपछि साथै तपाईको आर्थिक स्थितिमा पनि अपार रूपमा सुधार भएर जानेछ। तपाईलाई गुलाबको फुलले रातो रात रातो रात महाकरोडपति अवश्य नै बनाउनेछ। एक हप्तामा तपाईको भाग्य परिवर्तन हुनेछ र तपाईको साँच्ची नै सोच्दै नसोचेको तपाई जीवनमा खुसी प्राप्त गर्न सक्नुहुनेछ भने दर्शकवृन्द, कहिलेकाहीँ मानिसको जीवनमा शुक्रको प्रभाव अशुभ हुन्छ र झर्न जान्छ, त्यो कारणले मानिसको आर्थिक हालतहरू कमजोर बन्न जान्छन् र विभिन्न समस्याहरू भोग्नुपर्छ। त्यो कारणले तथा मानिस ऋण नै ऋणमा धपिन जान्छ, बदलिन जान्छ, चोटपटक दुर्घटना आदि भोगिरहन्छ, उसको जीवन सफल हुँदैन। र दर्शकवृन्द, त्यस्तै तपाईको लागि यदि तपाई ऋणबाट मुक्ति प्राप्त गर्न चाहनुहुन्छ, नोकरी पेसामा आर्थिक उन्नतिमा लाभ गर्न चाहनुहुन्छ, जागिर पेसा राम्रो होस् भन्ने यो गुलाबको उपायलाई तपाईले अवश्य तपाईलाई मालोमाल बनाइदिनेछ, करोडपति बनाइदिनेछ, भाग्य परिवर्तन हुनेछ। दर्शकवृन्द, तपाईले यस गुलाबलाई चुपचापसँग आफ्नो पैसा राख्ने ठाउँमा तपाईले एउटा रातो कपडामा बाँधेर त्यसमा फुलहरू अरू विभिन्न अक्षताहरू राखेर तपाईले चुपचापसँग शुक्रबारको दिन साँझको दिन तपाईले यसलाई कुनै पनि तिजोरीमा, पूजा गर्ने ठाउँमा, मन्दिरमा राख्नुभयो भने पक्कै पनि तपाईको भाग्य उदय हुनेछ। रातो रात रातो रात तपाईको करोडपति बन्ने सपना पुरा हुनेछ र ऋण, रोग, शत्रु विभिन्न अवस्थाबाट तपाईले मुक्ति प्राप्त गर्न सक्नुहुनेछ। साँच्ची नै यदि तपाईले यस उपायलाई अपनाउनु भयो भने जीवनमा कुनै चिन्ता, परेशानी, विवाह सम्बन्धीका हरेक समस्याहरू अन्त हुनेछन्। आर्थिक स्थितिमा यति बलियो हुनेछ कि तपाईको चारैतर्फ बाटो खुल्ने देखिन्छ र तपाईले अपार रूपमा धन सम्पत्ति प्राप्त गर्न सक्नुहुनेछ। र त्यसपछि पनि यदि तपाईले यो गुलाबको फुललाई रातो चन्दन, तपाईले याद राख्नुहोस्, रातो चन्दन, मोली जुन हातमा ताउ बाँधिन्छ पूजाको समयमा, मोलीलाई तपाईले रातो चन्दन लिएर त्यसलाई रातो गुलाबको फुललाई रातो कपडामा बाँध्नुहोस्। फेरि त्यसलाई कुनै मन्दिर या आफ्नो पैसा राख्ने तिजोरी, मन्दिर कुनै पनि ठाउँमा राख्नुहोस्। त्यसपछि गणेश भगवानजीको पूजा गर्नुहोस्। एक हप्तापछि त्यो घरको तिजोरी वा पैसा राखेको दराजमा तपाईले फेरि राखिदिनाले तपाईको भाग्य, उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि अवश्य प्राप्त हुनेछ। र दर्शकवृन्द, भिडियो कस्तो लाग्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। नयाँ हुनुहुन्छ, पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, हामीसँग जोडिनुहोस्। तपाईँको जीवन सफल रहोस्, सुखद रहोस्, मेरो यही नै कामना छ। र दर्शकवृन्द, भिडियो फेरि यस्तै यस्तै भिडियो म लिएर तपाईँ माझ उपस्थित हुने नै छु। तपाईँले भिडियोलाई लाइक, कमेन्ट, सेयर गरेर हामीलाई साथ सपोर्ट दिनुहोला। जीवन तपाईँको सफल रहोस्, सुखद रहोस्, यस विधिलाई अपनाउन नभुल्नुहोला। यही नै मेरो कामना छ। जय माताजी।
ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च।